देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यसपछि राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि अनि प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि चाहिँ यो संविधानले परिकल्पना गरेको हाम्रो राजनीतिक एउटा प्रक्रिया अनुसार जान्थ्यो, यो चरण यसरी जानुपर्ने। तर हामीलाई समयको अभाव र माघ 7 गतेसम्म निर्वाचन गर्नै पर्ने र यो चाहिँ ठन्डी लाग्ने, अब जाडो महिना आउने भएको हुनाले एकैचोटि हामीले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्नु परेको हुनाले पनि जुन संविधानमा व्यवस्था भएको छ त्यो अनुसार हाम्रो समयको चापले यसो हुन गयो। यो जटिलता पैदा हुनका पछाडि यसले पनि काम गरेको छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा उहाँ हिँड्नुभयो, अब उहाँको कुरा चाहिँ मैले सुने, ठिकै छ। अब उहाँको कुरा चाहिँ यो जनमत बढ्दै गरेको होला, त्यसको लागि धेरै राम्रो कुरा, किनभने देशको सबैभन्दा लोकतान्त्रिक भनेर दाबी गर्ने पार्टीको बढ्दै जाओस्, त्यसमा शुभकामना पनि छ। तर यो कुरा त स्पष्ट हो नि त, अब प्रत्यक्ष निर्वाचनमा त 2/3 भन्दा नि बढी सिट चाहिँ हासिल गरिसकेपछि सबभन्दा पहिला चाहिँ कर्तव्य के हुन आउँछ भने शेरबहादुर देउवाजीले प्रधानमन्त्रीबाट राजीनामा गर्ने, राजीनामा गरिसकेपछि यो सारा प्रश्नहरूको उत्तर एउटै राजीनामाले दिन्छ। त्यसकारण यति सहिलो बाटोतिर लोकतान्त्रिक पार्टी किन गएको छैन, यो प्रश्नको उत्तर उहाँले त्यति राम्रोसित दिनु भएन, नम्बर 1 कुरा। नम्बर 2 कुरा के छ भनेदेखि संविधानमा एकल सङ्क्रमणीय चाहिँ मतका आधारमा गर्ने भनेर लेखिएको छैन। त्यो नलेखिएको सन्दर्भ नम्बर 1। नम्बर 2, तपाईँले तर्क गर्दा के गर्नुहुन्छ भने निर्वाचन आयोगलाई सहिलो हुन्छ भनेर, अब आफ्ना मन नपर्ने कुरा चाहिँ उसलाई सहिलो र अप्ठ्यारो हुन्छ भनेर खण्डन गर्ने। निर्वाचन आयोगले, तात्कालीन सरकारले, तात्कालीन व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले एक स्वरले चाहिँ यो बहुमतीय प्रणालीमा जाने भनेको छ भने त्यत्रो संस्थाले गरेको संस्थागत निर्णयको खिलाफमा किन लोकतान्त्रिक पार्टी गइरहेको छ? त्यसकारण मेरो भनाइ फेरि प्रश्नसित के छ भने अहिलेका प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। राजीनामा गरेपछि स्वाभाविक रूपमा यो अर्को सरकार नबनाउन्जेल यो देशको चाहिँ काम चलाउ सरकारको जिम्मा उहाँलाई नै प्राप्त हुन्छ र तीन दल आवश्यक परे अरू दल पनि बसेर सरसल्लाह गरेर एउटा समझदारीमा पुग्नुपर्छ। र अहिले अलिकति चाहिँ धमिलो पानीमा माछा मार्ने मौका मिल्यो भनेर धमिलो पानीमा माछा मार्नेतिर लाग्नु हुँदैन। तपाईँले भनेअनुसार पछि भोट बढाउने, प्रतिशत बढाउने कुरामा त्यसले बाधा पार्छ। म त भन्छु जति यो ढिला हुन्छ त्यति काङ्ग्रेस पार्टीलाई चाहिँ घाटा भइरहेको छ। त्यसकारण यहाँ दम्म अहङ्कारको कुरा होइन, कुरा के हो त भन्दाखेरि जनताको जनादेश अनुसार सबैले चल्नुपर्छ। त्यसकारण म फेरि जोड दिएर भन्छु, पहिला राजीनामा गरौँ, मार्ग प्रशस्त गरौँ, त्यसपछि राज्य व्यवस्था समिति अनि त्यसपछि निर्वाचन आयोग अनि तत्कालीन सरकारले गरेको निर्णयको स्पिरिटमा जाउँ। यो कुरा त सबै राष्ट्रपति कार्यालयलाई थाहा छ नि, तत्कालीन निर्वाचन आयोगले गरेको यो चाहिँ विधेयकको ड्राफ्ट पनि थाहा छ, त्यसै गरी चाहिँ सरकारले गरेको निर्णय पनि थाहा छ, राज्य व्यवस्था समितिले गरेको निर्णय पनि थाहा छ। अहिले स्थानीय तहको रिजल्ट आइसकेपछि चाहिँ अलिकति काङ्ग्रेसले लोभ गरेको पनि थाहा छ। राष्ट्रको अभिभावकको रूपमा रहेको, संविधानको संरक्षकको रूपमा रहेको राष्ट्रपतिले राष्ट्रिय सहमति कायम गरेर भन्नु कुन अर्घेलाई भयो? त्यसकारण यो आरोप लाउनु निरर्थक छ। जनताको जनादेश अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले राजीनामा गरिदिएपछि धेरै प्रश्नको उत्तर आउँछ र फेरि तीनटा पार्टी आवश्यक परे सर्वदलीय बैठक बसेर नि एउटा निचोडमा निस्केर राष्ट्रलाई निकास दिनु श्रेयस्कर हुन्छ। हाम्रो पार्टीको धारणा यही हो।
प्रश्न यही हो कि प्रश्न त्यही छ।
प्रश्न चाहिँ
दुईटै नेताले राख्नु भएको छ प्रश्न, आफ्नो पार्टीको तर्फबाट राख्नुभएको छ। अध्यादेशको विषयवस्तु हामी जुन संवैधानिक एउटा व्यवस्था हो, त्यो व्यवस्था अनुसार अहिले जसरी नेपाली काङ्ग्रेस अहिले वर्तमान सरकारले जसरी अध्यादेश प्रस्तुत गरेको छ, त्यो अध्यादेश संसदबाट पनि छलफल नगरिकन सरकारले जुन किसिमको आफ्नो अनुकूलतामा र आफ्नो स्वार्थमा जसरी प्रस्तुत गरेको छ, त्यो सहमतिको आधारमै जानुपर्छ भन्ने जुन विषय हो, त्यो विषयवस्तुबाट नै सहमतिबाटै जानुपर्छ। त्यो अहिले वर्तमान सरकारले सहमतिमा आउनुपर्छ भन्ने नै हो।
हस्, धन्यवाद।